आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत यूएईमा हुने श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। टोलीमा कप्तान रोहित पौडेलसहित उपकप्तान दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, आसिफ शेख, अनिल शाह, कुशल भुर्तेल, सोमपाल कामी, करण केसी, नन्दन यादव, भीम सार्की, कुशल मल्ल, आरिफ शेख, ललित राजवंशी, गुलसन झा र साहब आलम रहेका छन्। यही कार्तिक 9 देखि 19 गतेसम्म लिग 2 अन्तर्गत नेपालले युए र अमेरिकासँग श्रृङ्खला खेल्न लागेको हो। पहिलो खेल कार्तिक 9 गते नेपालले अमेरिकासँग खेल्दै श्रृङ्खला सुरु गर्नेछ। तीनवटै टोलीले एकअर्कासँग समान 2 खेल खेल्नेछन्। 8 टोली सम्मिलित लिग 2मा 20 खेलमा 28 अङ्कसहित अमेरिका दोस्रो, 16 खेलमा 12 अङ्कसहित नेपाल सातौं, 6 अङ्क युए पुछारमा छ। आईसीसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया प्यासिफिक छनौटको उपाधि जितेको नेपाली क्रिकेट टोली ओमानबाट युए पुगिसकेको छ। त्यसअघि नेपाली युएमा वेस्टइन्डिज खेलेको ऐतिहासिक टी20 श्रृङ्खला जितेको थियो।